सेवा नमस्कार साथीहरू, शिक्षक सेवा आयोग तयारीमा जुट्नु भएको छ भने तपाईको तयारी कहाँ पुग्यो? आफ्नो स्तर पहिचानको लागि यो सेट अत्यन्तै महत्त्वपूर्ण रहेको छ। यहाँ शिक्षक सेवा आयोगमा सोध्न सक्ने अत्यन्तै सम्भावित प्रश्नहरू पाँचवटै खण्डबाट पाठ्यक्रममा रहेर समावेश गरेको हुनाले 50वटा प्रश्नमा कतिवटा मिलाउन सक्नुहुन्छ, भिडियो पोज गर्दै उत्तर मिलाउने प्रयास गरी आफ्नो मूल्याङ्कन आफै गर्नुहोला। अनि यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब अनि भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला है त भन्दै आजको सेटको पहिलो प्रश्न सुरुवात गरौँ है त।
शुभकामना।
लौ त साथीहरू, आजको सेटको पहिलो प्रश्न खण्ड क अन्तर्गत रहेको सामान्य ज्ञान तथा समसामयिक सम्बन्धी 15वटा प्रश्न 30 मार्कको आउँछ, त्यसको सुरुवात गरौँ है त। पहिलो प्रश्न रहेको छ, 1 नम्बरमा रहेको छ ब्रह्माण्ड सम्बन्धी। सूर्यबाट आएको परावैजनिक किरणलाई फिल्टर गर्ने काम कसको हो? अप्सन क उम्रा, अप्सन ख पेनुम्ब्रा, अप्सन ग हेलिकस र अप्सन घ डार्सेलियस। मजाले प्रश्न र अप्सनहरूलाई हेरेर उत्तर मिलाउने प्रयास गर्नुहोला। यो अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ साथीहरू। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ख पेनुम्ब्रा। साथीहरू, कतिवटा मिलाउन सफल हुनुहुन्छ कपीमा पनि टिपोट गर्दै जानुहोला। प्रश्नको उत्तर अनुमान गर्ने समय 5 सेकेन्डको अभाव भएदेखि भिडियोलाई पोज गरेर मजाले निहालेर हेरेर उत्तर मिलाउने प्रयास गर्नुहोला। यसैगरी प्रश्न 2 मा रहेको छ, 15 डिग्री देशान्तरमा कति फरक हुन्छ? अप्सन क 4 मिनेट, अप्सन ख 30 मिनेट, अप्सन ग 60 मिनेट र अप्सन घ 90 मिनेट। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ग 60 मिनेट। यसैगरी प्रश्न 3 मा लेभल 2 अन्तर्गतको अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ साथीहरू, ठिक बेठिक छुट्याउनुहोस्। कमा रहेको छ चट्टानहरू 4 प्रकारका हुन्छन्। खमा रहेको छ आग्नेय चट्टान रुवादार र पत्रविहीन हुन्छन्। गमा रहेको छ पृथ्वीको ताप र दबावमा पत्रे चट्टान परिवर्तित चट्टानमा परिणत हुन्छन् र घमा रहेको छ पृथ्वीको ताप र दबावमा परिवर्तित चट्टान पत्रे चट्टानमा परिवर्तन हुन्छन्। यसको अप्सनहरूमा रहेको छ क, क मात्र सही, खमा रहेको छ क र ख मात्र सही, गमा रहेको छ क ख र ग मात्र सही र अप्सन घ सबै सही। मजाले प्रश्न र अप्सनहरूलाई निहालेर उत्तर मिलाउने प्रयास गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन ग, क ख र ग मात्र सही। यसैगरी प्रश्न 4 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ, भूगोलको पिता भनेर कसलाई चिनिन्छ? अप्सन कमा रहेको छ पाइथागोरस, अप्सन खमा रहेको छ इराटोस्थेनिज, अप्सन गमा रहेको छ डङ्ली स्टाम्प र अप्सन घ ब्रोक। यसको सही उत्तर हुन्छ अप्सन ख इराटोस्थेनिज। यसैगरी प्रश्न 5 मा पनि अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ, धान, सनपाट, उखु तथा सुर्ती कस्तो माटोमा ज्यादा उत्पादन हुने गर्दछ? अप्सन क पागो माटो, अप्सन ख बलौटे पत्थरिलो माटो, अप्सन ग रातो फुस्रो माटो र अप्सन घ हिमाली माटो। मजाले भिडियोलाई अप्सनलाई हेरेर, प्रश्नलाई हेरेर भिडियोलाई पोज गरेर उत्तर अनुमान गरी मिलाउने प्रयास गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन क पागो माटो। यसैगरी प्रश्न 6 मा लेभल 2 अन्तर्गतको अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ, निम्न भनाइहरूको बारेमा विचार गर्नुहोस्। एकमा रहेको छ नेपालको सर्वोच्च स्थानमा उत्पत्ति भएको नदी मेची हो। दुईमा रहेको छ फोक्सुन्डो ताल कान्जिरोवा हिमालको काखमा रहेको छ। तीनमा रहेको छ नेपालमा सबैभन्दा बढी स्थान परिवर्तन गर्ने नदी कोशी हो। भने माथि दिएका भनाइहरूमध्ये कुन गलत हो भनेर तल अप्सनहरू दिएको छ। कमा रहेको छ एक मात्र, खमा रहेको छ 1 र 2 मात्र, गमा रहेको छ 3 मात्र र घमा रहेको छ 2 र 3 मात्र। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन क एक मात्र। एक मात्र चाहिँ गलत भनाइरहेको छ साथीहरू। प्रश्न 7 मा रहेको छ, सप्त गण्डकीका सहायक नदीहरूमा नपर्ने नदी कुन हो? अप्सन क दरौदी, अप्सन ख मर्स्याङदी, अप्सन ग मादी र अप्सन घ लिखु। यसको सही उत्तर हुन्छ अप्सन घ लिखु। प्रश्न 8 मा पनि अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ, राजमार्ग र ती राजमार्गको राष्ट्रिय कोड नम्बर सम्बन्धमा कुन जोडा गलत छ? कमा रहेको छ महेन्द्र राजमार्ग H01, खमा रहेको छ कोशी राजमार्ग H08, गमा रहेको छ सगरमाथा राजमार्ग H010 र घमा रहेको छ सेती राजमार्ग H15। मजाले प्रश्न र अप्सनलाई हेरेर उत्तर मिलाउने प्रयास गर्नुहोला।
यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ग सगरमाथा राजमार्ग H10, यो चाहिँ गलत रहेको छ साथीहरू। प्रश्न 9 मा पनि लेभल 2 अन्तर्गतकै प्रश्न छ, अत्यन्तै महत्त्वपूर्ण। विभिन्न भाषा नेपालको अर्थ सम्बन्धमा जोडा मिलाई उपयुक्त विकल्प छान्नुहोस्। एक साइडमा रहेको छ एमा किराँत, बीमा लिम्बू, सीमा लेप्चा, डीमा संस्कृत भने अर्को साइडमा रहेको छ एकमा पहाडको काखमा रहेको ठाउँ, दुईमा मध्य देश, तिनमा समतल मैदान, चारमा पवित्र गुफा। अत्यन्तै महत्त्वपूर्ण छ। प्रश्न र अप्सनलाई मजाले निहालेर भिडियोलाई पोज गरेर अनुमान गरी उत्तर मिलाउने प्रयास गर्नुहोला। अनि क ख ग घ कुन चाहिँ उपयुक्त हुन्छ, कुन चाहिँ सही उत्तर हो, मजाले छानेर उत्तर भन्नुहोला साथीहरू। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ख A2 B3 C4 D1। यसै गरी प्रश्न 10 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न छ। आवधिक योजनाको दीर्घकालीन सोच आर्थिक वर्ष 2100 सम्म आर्थिक वृद्धि दर कति पुर्याउने लक्ष्य रहेको छ? अप्सन कमा 10%, अप्सन खमा 10.3%, अप्सन गमा 12.4% र अप्सन घ 10.5%। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन घ 10.5%। प्रश्न 11 मा रहेको छ, सवारी साधनबाट कुन प्रदूषण ग्यास, पोल्युसन ग्यास निस्किन्छ? कमा हाइड्रोजन, खमा कार्बन डाइअक्साइड, गमा कार्बन मोनोअक्साइड र अप्सन घ आर्गन। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ग कार्बन मोनोअक्साइड। यसै गरी प्रश्न 12 मा रहेको छ, नेपालमा पाइने कुन प्रकारका हावापानीलाई लेकाली हावापानी अल्पाइन क्लाइमेट भनिन्छ? अप्सन कमा रहेको छ 3300 मिटरदेखि 5000 मिटरसम्मको उचाइमा पाइने हावापानी, खमा रहेको छ 2100 मिटरदेखि 3300 मिटरसम्मको उचाइमा पाइने हावापानी, गमा रहेको छ 1200 मिटरदेखि 2100 मिटरसम्मको उचाइमा पाइने हावापानी र अप्सन घ 5000 मिटरभन्दा माथिको उचाइमा पाइने हावापानी। यसको सही उत्तर हुन्छ अप्सन क 3300 मिटरदेखि 5000 मिटरसम्मको उचाइमा पाइने हावापानीलाई चाहिँ साथीहरू लेकाली हावापानी अल्पाइन क्लाइमेट भनिन्छ। प्रश्न 13 मा रहेको छ, रेड क्रसको मूल मन्त्र कुन हो? अप्सन कमा we serve, खमा we prepared, गमा do a good turn daily, घमा रहेको छ हेल्प the helpless. यसको सही उत्तर हुन्छ अप्सन क we serve. प्रश्न 14 मा रहेको छ, राष्ट्रिय जनगणना 2078 को अन्तिम प्रतिवेदन अनुसार नेपालको वार्षिक वृद्धि दर कति रहेको छ? अप्सन क 1.35%, अप्सन ख 0.92%, अप्सन ग 1.05% र अप्सन घ 2.01%। मजाले अप्सन र प्रश्नलाई निहालेर हेरेर उत्तर मिलाउने प्रयास गर्नुहोला। यो अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ साथीहरू। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ख 0.92%। एउटा कुरा जानकारी गराउँ साथीहरू, मेरो अघिल्लो भिडियोमा यो राष्ट्रिय जनगणना 2078 साल सम्बन्धी विस्तृतमा मैले भिडियो निर्माण गरेको छु। सूत्रबद्ध ढङ्गबाट सम्झिने तरिकाले मैले बनाएको छु। भिडियो हेर्न नभुल्नुहोला साथीहरू। यसै गरी खण्ड क अन्तर्गतको अन्तिम प्रश्न समसामयिक सम्बन्धी अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ। सन् 2026 मा क्यानाडा, मेक्सिको र संयुक्त राज्य अमेरिकामा आयोजना भएको फिफा वर्ल्ड कप 2026 मा इतिहासमै पहिलो पटक कति टोलीले सहभागिता जनाएको छ? अप्सन कमा 32 टोली, अप्सन खमा 36 टोली, अप्सन गमा 48 टोली र अप्सन घ 64 टोली। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ग 48 टोली। साथीहरू, आजको सेटको खण्ड क अन्तर्गत रहेको सामान्य ज्ञान तथा समसामयिक सम्बन्धी 15वटा प्रश्न 30 मार्कको पनि समाप्त भइरहेको छ। अब खण्ड ख अन्तर्गत रहेको शिक्षा सम्बन्धी आधारभूत ज्ञान सम्बन्धी 20वटा प्रश्न आउँछ, त्यसको सुरुवात गरौँ है त। प्रश्न 16 मा रहेको छ, सर्वप्रथम विद्यार्थी भर्ना अभियान कहिलेदेखि मनाउन सुरु गरिएको? अप्सन कमा रहेको छ विषम 2060देखि, अप्सन ख विषम 2061देखि, अप्सन ग विषम 2062देखि र अप्सन घ विषम 2063देखि। मजाले प्रश्न र अप्सनलाई हेरेर उत्तर अनुमान गरी मिलाउने प्रयास गर्नुहोला र अहिलेसम्म कतिवटा मिलाइसक्नु भएको छ, कतिवटा बिगार्नुभयो कपीमा पनि टिपोट गर्दै गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन ख विषम 2061देखि। यसै गरी प्रश्न 17 मा रहेको छ, शिक्षाको कुन अर्थले मानिसमा अन्तर्निहित दैवी वा पूर्ण शक्तिलाई बाहिर प्रस्फुटन गराउने प्रक्रियालाई बुझाउँदछ? अप्सन क सङ्कुचित अर्थ न्यारो मिनिङ, अप्सन ख व्यापक अर्थ वाइडर मिनिङ, अप्सन ग वास्तविक विश्लेषणात्मक अर्थ एनालाइटिकल मिनिङ र अप्सन घमा रहेको छ शाब्दिक अर्थ।
यसको सही उत्तर हुन्छ साथीहरू अप्सन घ शाब्दिक अर्थ, इटिमोजिकल मिनिङ। प्रश्न 18 मा रहेको छ, एउटा शिक्षकले आफ्नो कक्षाको सबै विद्यार्थीको नाम अनुसार विद्यार्थी चिन्न सक्दछन्, यसलाई के भन्न सकिन्छ? अप्सन क स्मरण, अप्सन ख विभेदीकरण, अप्सन ग प्रतिक्रिया र अप्सन घ चिनारी। यसको सही उत्तर हुन्छ अप्सन ख विभेदीकरण। यसै गरी प्रश्न 19 अत्यन्तै महत्त्वपूर्ण प्रश्न छ, विकास के को प्रतिफल हो? अप्सन क सिकाइको, अप्सन ख सिकाइ र परिपक्वताको, अप्सन ग परिपक्वताको र अप्सन घ वृद्धिको। यसको सही उत्तर हुन्छ अप्सन ख सिकाइ र परिपक्वताको। प्रश्न 20 मा रहेको छ, सिकाइमा प्रभाव पार्ने मुख्य तत्त्वमा नपर्ने कुन हो? अप्सन क सामाजिक तत्त्व, अप्सन ख शारीरिक तत्त्व, अप्सन ग संवेगात्मक तत्त्व र अप्सन घ मानसिक तत्त्व। यसको सही उत्तर हुन्छ अप्सन क सामाजिक तत्त्व। प्रश्न 21 मा रहेको छ, विस्मरणको सैद्धान्तिक कारण तलको मध्ये कुन होइन? अप्सन क हस्तक्षेप, अप्सन ख दमन, अप्सन ग अनुपयोग र अप्सन घ तीव्र संवेग। यसको सही उत्तर हुन्छ अप्सन घ तीव्र संवेग। यसैगरी प्रश्न 22 मा रहेको छ, व्यक्तिमा निहित निश्चित गुणलाई प्रकाशमा ल्याउने बाह्य प्रभावलाई ड ड ड भनिन्छ। अप्सन क वंशानुक्रम, अप्सन ख वातावरण, अप्सन ग परिपक्वता र अप्सन घ सिकाइ। यसको सही उत्तर हुन्छ अप्सन ख वातावरण। यसैगरी प्रश्न 23 मा रहेको छ, प्रतिक्रियाको सम्भावना बढाउनेलाई के भनिन्छ? अप्सन क पृष्ठपोषण, अप्सन ख मध्यस्थता, अप्सन ग पुनर्बल र अप्सन घ सङ्गठनकर्ता। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ग पुनर्बल। प्रश्न 24 अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ, सिकाइको अर्थ सिकारुको ड ड ड हो। अप्सन क व्यवहारमा परिवर्तन, अप्सन ख व्यवहारको सङ्गठन, अप्सन ग नयाँ कार्यको पुष्टि र अप्सन घ माथिका सबै। मजाले प्रश्न र अप्सनलाई निहालेर हेरेर उत्तर मिलाउने प्रयास गर्नुहोला भिडियोलाई पौज गरेर। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन घ माथिका सबै। यसैगरी प्रश्न 25 मा रहेको छ, देहायका मध्ये कुन नवीनतम अवधारणा हो? अप्सन क आकलन, अप्सन ख मूल्याङ्कन, अप्सन ग परीक्षा, अप्सन घ मापन। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन क आकलन। यो चाहिँ नवीनतम अवधारणा हो साथीहरू। यसैगरी प्रश्न 26 अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ, सही प्रतिक्रियाको लागि सही उत्तेजना वा सबलीकरण प्रदान गर्ने कार्य के हो? अप्सन क पृष्ठपोषण, अप्सन ख सबलीकरण, अप्सन ग आकस्मिकताको व्यवस्थापन र अप्सन घ पुनर्बल तालिकाको प्रयोग। मजाले प्रश्न र अप्सनलाई निहालेर हेरेर भिडियोलाई पोज गरी उत्तर अनुमान गरी मिलाउने प्रयास गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन ग आकस्मिकताको व्यवस्थापन। यसैगरी प्रश्न 27 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ, नेपालमा पाठ्यक्रम विकासका चरण कुन हो? अप्सन क आवश्यकता पहिचान, नीतिगत निर्णय, पाठ्यक्रम विकास, पाठ्यक्रम स्वीकृति र कार्यान्वयन र पाठ्यक्रम मूल्याङ्कन। यसैगरी अप्सन खमा रहेको छ नीतिगत निर्णय, आवश्यकता पहिचान, पाठ्यक्रम विकास, पाठ्यक्रम स्वीकृति र कार्यान्वयन र पाठ्यक्रम मूल्याङ्कन। यसैगरी गमा रहेको छ आवश्यकता पहिचान, पाठ्यक्रम विकास, पाठ्यक्रम स्वीकृति र कार्यान्वयन, पाठ्यक्रम मूल्याङ्कन। घमा रहेको छ आवश्यकता पहिचान, पाठ्यक्रम विकास, पाठ्यक्रम स्वीकृति, नीतिगत सुधार र पाठ्यक्रम मूल्याङ्कन। मजाले प्रश्न र अप्सनहरूलाई निहालेर हेरेर उत्तर मिलाउने प्रयास गर्नुहोला। अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ यो। यसको सही उत्तर हुन्छ अप्सन क आवश्यकताको पहिचान, नीतिगत निर्णय, पाठ्यक्रम विकास, पाठ्यक्रम स्वीकृति र कार्यान्वयन र पाठ्यक्रम मूल्याङ्कन। प्रश्न 28 मा रहेको छ, प्राकृतिक परिदृश्य प्रस्तुत गर्ने सामग्री ड ड ड हो। अप्सन क मोकअप, अप्सन ख डायरोमा, अप्सन ग नमुना र अप्सन घ रेलिया। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ख डायोरामा। यसैगरी प्रश्न 29 अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ, शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्दा सबैभन्दा बढी ध्यान दिनुपर्ने विषय तलका मध्ये कुन हो? अप्सन क सामाजिक सांस्कृतिक वातावरण, अप्सन ख सिकारुको मनोवैज्ञानिक पक्ष, अप्सन ग सामाजिक मूल्य र मान्यताहरू र अप्सन घ व्यक्तित्व विकास।
यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ख सिकारुको मनोवैज्ञानिक पक्ष। प्रश्न 30 मा रहेको छ, निर्माणात्मक मूल्याङ्कन प्रक्रियामा प्रयोग गरिने औजारहरूमा तलको कुन पर्दछ? अप्सन क इकाइ परीक्षा, अप्सन ख गृह कार्य, अप्सन ग कक्षा कार्य र अप्सन घ माथिका सबै। मजाले निहालेर हेरेर उत्तर मिलाउने प्रयास गर्नुहोला। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन घ माथिका सबै। प्रश्न 31 मा रहेको छ, शिक्षक केन्द्रित शैक्षणिक सङ्गठनका रूपमा डडडलाई मानिन्छ। अप्सन क विषय शिक्षण, अप्सन ख बहुकक्षा शिक्षण, अप्सन ग बहुकक्षा बहुस्तर शिक्षण र अप्सन घ कक्षा शिक्षण। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन क विषय शिक्षण। यसै गरी प्रश्न 32 मा रहेको छ, अनुसन्धानका विशेषता अन्तर्गत देहायको कुन पर्दैन? अप्सन क विशुद्ध अवलोकन र व्याख्यामा आधारित हुन्छ, अप्सन ख पहिले नै हल गरिएका समस्याहरूको अध्ययन गर्दछ, अप्सन ग वस्तुगत र तर्कपूर्ण हुन्छ र अप्सन घ प्राथमिक तथ्याङ्कमा आधारित हुनुपर्दछ। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ख पहिले नै हल गरिएका समस्याहरूको अध्ययन गर्दछ। प्रश्न 33 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ, शिक्षण क्रियाकलापमा मुख्य केन्द्रबिन्दु विद्यार्थी हुन् भने डडड शिक्षण हुन्, अप्सन शिक्षक हुन्। अप्सन क सहजकर्ता, अप्सन ख सहयोगी, अप्सन ग सञ्चालनकर्ता र अप्सन घ मुख्य व्यक्तित्व। मजाले प्रश्न र अप्सनलाई निहालेर उत्तर मिलाउने प्रयास गर्नुहोला। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन क सहजकर्ता। यसै गरी प्रश्न 34 मा रहेको छ, कक्षा कोठा व्यवस्थापनको महत्त्व अन्तर्गत देखिएको बढी कुन महत्त्वपूर्ण छ? अप्सन क कक्षा कोठालाई आकर्षक बनाउन, अप्सन ख विद्यार्थीको गति, शैली, रुचि एवं क्षमता अनुरूप सिकाइको अवसर प्रदान गर्न, अप्सन ग कक्षा कोठामा उपयुक्त भौतिक व्यवस्थापन गर्न र अप्सन घ समूह कार्य मार्फत शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्न। यसको सही उत्तर हुन्छ अप्सन ख विद्यार्थीको गति, शैली, रुचि एवं क्षमता अनुरूप सिकाइको अवसर प्रदान गर्न। यसै गरी प्रश्न 35 मा रहेको छ, सर्वप्रथम शिक्षक तालिमलाई अनिवार्य बनाउन सिफारिस कसले गरेको हो? अप्सन क राशि पयो 2028, अप्सन ख राष्ट्रिय शिक्षा आयोग 2049, अप्सन ग सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति 2018, यसै गरी अप्सन घमा रहेको छ नेपाल राष्ट्रिय शिक्षा योजना 2011। यसको सही उत्तर हुन्छ अप्सन क राशि पयो 2028। लौ त साथीहरू, आजको सेटको खण्ड ख अन्तर्गत रहेको शिक्षा सम्बन्धी आधारभूत ज्ञान सम्बन्धी 20 वटा प्रश्न 40 मार्कको पनि समाप्त भइसकेको छ। अहिलेसम्म कतिवटा प्रश्नको सही जवाफ मिलाइसक्नु भएको छ, कपीमा टिपोट गर्दै जानुहोला र अन्त्यसम्ममा हेरिसके पछाडि कमेन्ट बक्समा लेख्न नभुल्नुहोला भन्दै अब आजको सेटको खण्ड ग अन्तर्गत रहेको सूचना तथा सञ्चार प्रविधि यानि कि कम्प्युटर सम्बन्धी 5 वटा प्रश्न 10 मार्कको आउँछ, त्यसको सुरुवात गरौँ है त। प्रश्न 36 मा रहेको छ, इमेल ठेगानामा हुने दुई भागमध्ये दुई भन्दा अगाडिको भागलाई के भनिन्छ? यसको अप्सनहरूमा रहेको छ अप्सन क डोमेन नेम, अप्सन ख युजर नेम, अप्सन ग सर नेम र अप्सन घ फर्स्ट नेम। मजाले प्रश्न र अप्सनलाई निहालेर हेरेर उत्तर मिलाउने प्रयास गर्नुहोला, अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ। यसको सही उत्तर हुन्छ अप्सन क डोमेन नेम। यसै गरी प्रश्न 37 मा रहेको छ, ताररहित इन्टरनेट सेवालाई के भनिन्छ? अप्सन क वाइफाई, अप्सन ख एडिएसएल, अप्सन ग नेटवर्किङ र अप्सन घ भिओआइपी। यसको सही उत्तर हुन्छ अप्सन क वाइफाई। यसै गरी प्रश्न 38 मा रहेको छ, इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी अन्तर्गत देहायका कुन कुरा पर्दछ? अप्सन क सूचना र सञ्चार प्रविधिमा प्रयोग हुने सम्पूर्ण उपकरण, अप्सन ख सफ्टवेयरहरू, रेडियो, टेलिभिजन, मोबाइल फोन आदि, अप्सन ग सञ्चारको साधनले दिने सुविधा र अप्सन घ माथिका सबै। यसको सही उत्तर हुन्छ अप्सन घ माथिका सबै। प्रश्न 39 मा रहेको छ, 1 लाख रुपैयाँसम्म जरिवाना वा 2 वर्षसम्म कैद वा दुवै सजाय कस्ता प्रकारका साइबर अपराधमा दिइन्छ? अप्सन क झुटा बेहोराको सूचना दिने निजलाई, अप्सन ख झुटा इजाजत पत्र वा प्रमाणपत्र पेश गर्ने वा देखाउने निजलाई, अप्सन ग कम्प्युटर जालसाजी गर्ने कसुरदारलाई र अप्सन घ क र ख दुवै।
यसको सही उत्तर हुन्छ साथीहरू अप्सन घ, क र ख दुवै। यसैगरी प्रश्न 40मा रहेको छ, साइबर सुरक्षा नीति 2073 अनुसार गठन गरिने राष्ट्रिय साइबर सुरक्षा नीति कार्यान्वयन समितिको अध्यक्ष को हुने व्यवस्था छ? अप्सन क विज्ञान तथा प्रविधि मन्त्री, अप्सन ख गृहमन्त्री, अप्सन ग सूचना तथा सञ्चार मन्त्री र अप्सन घमा रहेको छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्री। यसको सही उत्तर हुन्छ अप्सन ग सूचना तथा सञ्चार मन्त्री। साथीहरू, आजको सेटको खण्ड ग अन्तर्गत रहेको सूचना तथा सञ्चार प्रविधि सम्बन्धी 5वटा प्रश्न पनि समाप्त भइसकेको छ। अब खण्ड घ अन्तर्गत रहेको संविधान तथा शिक्षा सम्बन्धी ऐन कानुन सम्बन्धी 5वटा प्रश्न आउँछ, त्यसको सुरुवात गरौँ है त। प्रश्न 41मा रहेको छ, शिक्षा सम्बन्धी हक अन्तर्गत कुन पर्दैन? अप्सन क आफ्नो मातृभाषामा आधारित शिक्षा पाउने, अप्सन ख माध्यमिक तहसम्मको शिक्षा निशुल्क पाउने, अप्सन ग अनिवार्य निशुल्क आधारभूत शिक्षा पाउने र अप्सन घ मातृभाषी नेपालीलाई निशुल्क उच्च शिक्षा पाउने। यसको सही उत्तर हुन्छ अप्सन घ मातृभाषी नेपाली नागरिकलाई निशुल्क उच्च शिक्षा पाउने चाहिँ यो चाहिँ शिक्षा सम्बन्धी हक अन्तर्गत पर्दैन साथीहरू। यसैगरी प्रश्न 42मा रहेको छ, शिक्षा ऐन 2028 अनुसार जिल्ला शिक्षा समितिमा प्रमुख जिल्ला अधिकारी कुन पदमा रहने व्यवस्था छ? अप्सन क सदस्य सचिव, अप्सन ख सदस्य, अप्सन ग अध्यक्ष र अप्सन घ उपाध्यक्ष। यसको सही उत्तर हुन्छ अप्सन ख सदस्य। यसैगरी प्रश्न 43मा रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहको कार्यक्षेत्रमा कुन पर्दैन? अप्सन क प्रारम्भिक बाल विकास तथा शिक्षा सम्बन्धी नीति कानुन, अप्सन ख खुला तथा वैकल्पिक निरन्तर शिक्षा सम्बन्धी नीति कानुन, अप्सन ग सामुदायिक सिकाइ र विशेष शिक्षा सम्बन्धी नीति कानुन र अप्सन घ दूर शिक्षा सम्बन्धी नीति कानुन। यसको सही उत्तर हुन्छ अप्सन घ दूर शिक्षा सम्बन्धी नीति कानुन। यो चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहको कार्यक्षेत्रमा पर्दैन साथीहरू। यसैगरी प्रश्न 44मा रहेको छ, शिक्षक पदको खुला प्रतियोगितात्मक परीक्षामा अन्तर्वार्ताको पूर्णाङ्क कति रहेको छ? अप्सन क 10, अप्सन ख 30, अप्सन ग 25 र अप्सन घ 15। यसको सही उत्तर हुन्छ अप्सन ग 25। प्रश्न 45मा रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार अन्तर्विद्यालय तथा क्लब मार्फत खेलकुद कार्यक्रमको सञ्चालन गर्ने गराउने कार्य कसको अधिकार क्षेत्रभित्र पर्दछ? अप्सन क वडा शिक्षा समिति, अप्सन ख गाउँ नगर शिक्षा समिति, अप्सन ग वडा समिति र अप्सन घ गाउँ नगरपालिका। यसको सही उत्तर हुन्छ अप्सन ग वडा समिति। साथीहरू, खण्ड घ अन्तर्गत रहेको संविधान तथा शिक्षा सम्बन्धी ऐन कानुन सम्बन्धी 5वटा प्रश्न पनि समाप्त भइसकेको छ भने आजको सेटको अन्तिम खण्ड यानि कि खण्ड ङ अन्तर्गत रहेको सामान्य बौद्धिक परीक्षण तथा गणित सम्बन्धी 5वटा प्रश्न आउँछ, त्यसको सुरुवात गरौँ है त। प्रश्न 46मा रहेको छ, यदि एक झोला आलुको तौल 50 केजीलाई उक्त आलुको झोलाको तौलको आधाले भाग गर्दा प्राप्त हुन्छ भने उक्त एक झोला आलुको तौल कति हो? Option A 10 KG, option B 100 KG, option C 20 KG र अप्सन डी 5 केजी। यसको सही उत्तर हुन्छ अप्सन ए 10 केजी। कसरी हुन्छ त? यो सानो सल्भिङ फिगरलाई हेर्नु होला है त साथीहरू। प्रश्न 47मा सामान्य बौद्धिक परीक्षण सम्बन्धी रहेको छ साथीहरू। उपयुक्त विकल्प छनौट गरी श्रेणी पुरा गर्नुहोस्। BJASB what भनेको छ, त्यो वाट भनेको ठाउँमा चाहिँ कुन अक्षर उपयुक्त हुन्छ त साथीहरू? मजाले निहालेर बौद्धिक परीक्षण मिलाएर उत्तर मिलाउनु होला है त साथीहरू। यसको अप्सनहरूमा रहेको छ एमा ए, बीमा पी, सीमा क्यू र डीमा आर। मजाले निहालेर हेरेर दिमाग लगाएर उत्तर मिलाउने प्रयास गर्नुहोला। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ए, ए नै। कसरी त भन्दाखेरि दिएको श्रेणी नेपाली महिनाहरूका प्रथम अक्षरहरूको श्रेणी हो। जस्तै बीबाट वैशाख, जेबाट जेठ, एबाट असार, एसबाट साउन, बीबाट भदौ, जस्तै भदौ पछाडि असोज आउने भएकोले अप्सन ए सही रहेको छ, ए।
प्रश्न 48मा रहेको छ, एउटा फिगर देखाएको छु साथीहरू, मेट्रिक्स पुरा गर्नुहोस् भनेको छ। एक्स यो फिगरलाई हेर्नुहोला साथीहरू। त्यस पछाडि त्यो वाट भनेको ठाउँमा चाहिँ ABCD कुन चाहिँ उपयुक्त हुन्छ छनौट गरेर उत्तर मिलाउने प्रयास गर्नुहोला, मजाले हेरेर भिडियोलाई पौज गरेर। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन बी। बी चाहिँ उपयुक्त हुन्छ साथीहरू। कसरी त भन्दा प्रत्येक रोको तेस्रो कोठामा भएको चित्र अघिल्ला दुई कोठामा भएका चित्रहरूको साझा भाग बाहेकको चित्र हो। यसैगरी प्रश्न 49मा रहेको छ, यदि ए बी भन्दा 20% कम छ भने बी ए भन्दा कति प्रतिशत बढी छ? अप्सन एमा रहेको छ 15%, बीमा 20%, सीमा 25% र डीमा 10%। मजाले हिसाब गरेर उत्तर अनुमान गरी मिलाउने प्रयास गर्नुहोला साथीहरू। यसको सही उत्तर हुन्छ अप्सन सी 25%। कसरी हुन्छ त यो सानो सल्भिङ फिगरलाई हेर्नुहोला है त। लौ त साथीहरू, आजको सेटको अन्तिम प्रश्नलाई मजाले निहाल्नु होला साथीहरू। उपयुक्त विकल्प छनौट गरी खाली ठाउँ भर्नुहोस् भनेको छ। यहाँनिर एउटा फिगर देखाइएको छ। त्यो फिगर देखाइएको ठाउँमा वाट भनेको ठाउँमा अप्सन ए बी सी डी कुन चाहिँ उपयुक्त तरिकाले मिल्छ, सही उत्तर पहिचान गरेर मिलाउने प्रयास गर्नुहोला साथीहरू। यसको अप्सनहरूमा रहेको छ अप्सन एमा 10, बीमा 11, सीमा 12 र डीमा 13 रहेको छ। मजाले अनुमान गरेर मिलाउने प्रयास गर्नुहोला साथीहरू, ड्राफ्ट कपीमा हिसाब गरेर मिलाउनुहोला। यसको सही उत्तर हुन्छ अप्सन सी। कसरी हुन्छ त साथीहरू, यो सानो सल्भिङ फिगरलाई हेर्नुहोला है त भन्दै आजको एपिसोडमा 50वटा प्रश्नमा कतिवटा मिलाउन सफल हुनुभयो कमेन्ट बक्समा बताउनु होला साथीहरू। बाँकी अर्को एपिसोडमा भेटौँला भन्दै यस च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला भन्दै आजको एपिसोडबाट बिदा दिनुहोला। Bye bye.